एभ्रिबडी, तपाईँहरू सबैजनाले हेर्दै हुनुहुन्छ हामीलाई इन कल कान्तिपुर र कल कान्तिपुरको समय त तपाईँहरूलाई थाहा नै छ, 5 बजीदेखि 6 बजीसम्म आउँछ and it's a live show.
ए हो।
र तपाईँहरूले हामीलाई कल पनि गर्न सक्नुहुन्छ as this is a Call Kantipur, Call Kantipur छ नि त होइन। सो तपाईँहरूले चाहिँ हामीलाई कल पनि गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. र आज हामी धेरैभन्दा धेरै कुराहरू गर्नेछौँ। अब तपाईँलाई
मेरो नाम चाहिँ सृजल हो, उसको नाम सुजिता हो होइन। अब त्यो चाहिँ भन्न छुट्याइहाल्यो। प्यार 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 प्यार।
मलाई त चिन्छ, तिमीलाई चिन्दैन होला, तिम्रो नाम भनिदेऊ नि त।
ए हस् हस् हस्।
ए उसको नाम चाहिँ सृजल हो है, उसको नाम चाहिँ सृजल हो। तपाईँले त मलाई चिन्नु नै हुन्छ किनभने ऊभन्दा धेरै सो मैले चलाइरहेको छु नि त होइन। अहिले कल कान्तिपुरमा धेरै फेस मेरो आउँछ नि त, त्यही भएर।
ए त्यो
एनिवे, र अब हुन्छ नि उसलाई चाहिँ एकदमै सिरियस नोटमा नलिकन चाहिँ तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आज हामीसँग दुईजना एकदमै स्पेसल गेस्टहरू हुनुहुन्छ। अहिले एकैछिनमा उहाँलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ यता होइन, तर अहिले एकैछिनमा because before that let's talk about on today's date. आजको दिनमा के के भन्ने थियो?
नै त्यो पनि तिमी भ्याइदेऊ नि त।
म भए भ्याउँदिनँ, तिमी भ्याउ न।
So guys, we don't much have on today's day today, but we just want to wish some famous personalities चाहिँ जन्मदिन परेको छ। सो त्यो भएको कारणले गर्दा जन्मदिनको शुभकामना दिन चाहन्छु। And these both people are from Hollywood, and yeah, so we do some Hollywood, we do Bollywood. So जुन जुन famous personalities हुन्छ जसको जन्मदिन आज परेको छ, उहाँलाई we wish them from the show as well. So त्यसै गरी दुवैजना amazing actors. One we've got Hugh Jackman, is Australian guy. Then the other one we've got is Josh Hutcherson. Well, both of them you've seen on different movies, and yeah, that's there. So birthday जसले आजको दिनमा सेयर गर्नु भएको छ उहाँहरूसँग, I'm sure you guys too feel lucky that you guys have an amazing day today. र जन्मदिनको यहाँलाई धेरै धेरै शुभकामना रहेको छ। र अब कुराकानी गरौँ दसैँको होइन। सो दसैँ स्टार्ट भइसक्यो र दसैँको साथसाथै नयाँ नयाँ कुरा पनि स्टार्टहरू भइसकेका छन् र नयाँ नयाँ फिल्मसहरू पनि लागिरहेका छन्। र रिसेन्टली छक्का पञ्जा लाग्यो भने त्यसै गरी छिटै नै अर्को पनि मुभी लाग्न गइरहेको छ, त्यो चाहिँ हाम्रो फुलपातीको दिन रहेको छ। And that movie is
Jai Bhole ढ्यान्टेरान। Okay, so अब कतिजना मान्छेहरूले चाहिँ अब केही कुरा नयाँ कुरा स्टार्ट गर्दाखेरि चाहिँ जय भोले भनेर चाहिँ अब गर्नुहुन्छ होला, कसैले स्टार्ट गर्नुहुन्छ होला, कसैले चाहिँ हुन्छ नि अब एकदमै नराम्रो को वर्कर पायो अरे आफूसँग हुन्छ नि, ए भगवान् मेरो अब आजको दिन चाहिँ एकदमै राम्रो बनाइदियो जय भोले भनेर भन्नुहुन्छ होला। अब कतिजनाले चाहिँ हुन्छ नि यस्ता यस्ता मान्छेहरूसँग हुन्छ नि अब कहिलेकाहीँ त अब टाइम अब लन्चहरू पनि सेयर गर्नु परिरहेको हुन्छ होइन। त्यस्तै त्यस्तै कारणले गर्दाखेरि चाहिँ अब भोलेलाई चाहिँ एकदम धेरै नै सम्झिनुहुन्छ। So let's talk about it होइन।
र अब तिमीले त दिन रात सधैँ सम्झिन्छौ होला भगवान्लाई होइन, मसँग पराएछौ होइन। सो खास गरी नसम्झे पनि हुन्छ, मलाई सम्झे पनि पुग्छ होइन, फिल त त्यही नै हो। र गाइज या राख्दै पनि हुन्छ।
तिम्रो नाम भोले हो? ए ल, ओके, सृजल भोले अबदेखि उसको नाम।
म एकदम भोले खालको छु नि त, एकदम भोले, एकदम सोझो खालको मान्छे छु म होइन,
भोलेको मिनिङ के हो?
एकदम सोझो, एकदम ज्ञानी।
डिसेन्ट। ए शिवजीको नाम हो।
त्यही त नि त, हामी एकदम ज्ञानी, गुड लुकिङ, ह्यान्डसम, त्यो अलिअलि अलिअलि आउँछ नि त। So there's everything related to Bhole क्या। But now let's talk about Nepali movies. हजुर, र यो फेस्टिभलको समय गरेर चाहिँ विभिन्न मुभीहरू रिलिज भइरहेको छ भने साथसाथै धेरैजना मान्छे पनि हलमा गएर चाहिँ मुभी हेर्नु हुन चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। Because one thing is true that अहिले चाहिँ हामीले जुन चाहिँ युट्युबमा हेर्ने चलन बसेको छ, त्यसले गर्दाखेरि चाहिँ कतिजना चाहिँ के भन्नुहुन्छ भने युट्युबमा आइहाल्छ नि, पर्खेर हेरौँला, भोलिको दिनमा हेरौँला, 2 महिनापछि हेरौँला, 3 महिना। त्यसले गर्दाखेरि चाहिँ कता कता हाम्रो जुन चाहिँ मुभी हलमा गएर मुभी हेर्ने कल्चर छ वा जुन चाहिँ हाम्रो ह्याबिट थियो त्यो कता कता बिगारिदिएको छ जस्तो पनि महसुस हुन्छ। Do you feel that or not?
Yes, of course, किनभने अब हामीले चाहिँ कुनै एउटा मुभी बनाउँदाखेरि पनि अब कुनै मुभी खेल्दाखेरि पनि हुन्छ what we feel is हुन्छ नि एउटा एक्सपेक्टेसन हुन्छ नि त, ए सबैजना मान्छेहरूले चाहिँ अडियन्सहरूले चाहिँ गएर एप्रिसिएट गरिदियोस्, हाम्रो हार्डवर्कलाई एप्रिसिएट गरिदियोस् भनेर भन्नुहुन्छ। र त्यहीँबाट त नि अब अफकोर्स इन्भेस्टमेन्ट पनि त रिटर्न आउनु पऱ्यो नि त होइन। तर त्यो इन्भेस्टमेन्टहरू रिटर्न आएन भने चाहिँ पछि गएर अरू अरू राम्रो राम्रो मुभिजहरू बनाउने मान्छेहरूले पनि त्यो बनाउनु स्टप गर्छ होला कि।
एक्सपिरियन्स छ फिल्म बनाउनेको होइन।
एकदम एक्सपिरियन्स्ड।
तिम्रो फिल्ममा नि, तिमीले बनाएको फिल्ममा पनि मान्छे हलमा नगइदियो हो?
मान्छेहरू हलमा गएन, त्यही भएर म यो हलमा आएको कि खास गरी त्यो त्यो त्यो
ल ठिक छ। र guys, since we are talking about movie, र आज हामीसँग चाहिँ जय भोलाका केही कास्टहरू हुनुहुन्छ, the star cast of that movie. दुईजना आउनु भएको छ, ट्रेलर हेर्नु भएको छ भने एकदम ठुलो कास्ट रहेको छ मुभीमा। सबैजनालाई सेटमा बोलाउन अलिकति अप्ठ्यारो हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि two different personality so that we get different perspective about the movie र मुभीको बारेमा उहाँहरूको क्यारेक्टर बारेमा पनि हामी कुराकानी गर्छौँ भने साथसाथै we'll talk about the movie too र we'll try to reveal the other side of them, the fun side of them. We'll do that as well. So त्यो पनि रहेको छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी उहाँलाई निम्ताउँछौँ एकैछिनमा। तबसम्म चाहिँ हामी कमर्सियल ब्रेकतर्फ बढ्न चाहन्छौँ। Meanwhile, keep watching Kantipur Television. We'll be right back.
Welcome back of the commercial break र तपाईँहरू हेर्दै हुनुहुन्छ कल कान्तिपुर, प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। र अघि हामीले विश्राममा जानुभन्दा अगाडि के भनेका थियौँ भने हामीसँग आज दुईजना अतिथिहरू कार्यक्रममा आउँदै हुनुहुन्छ र त्यसै गरी पहिलो अतिथिको बारेमा भन्न चाहन्छु। उहाँ चाहिँ वरिष्ठ कलाकार हुनुहुन्छ, धेरैलाई हँसाउनु पनि भएको छ र उहाँको एक्टिङले धेरैलाई खुसी पनि पार्नु भएको छ र साथसाथै एकदम मिजासिलो व्यक्ति, जहाँ जानुहुन्छ he spreads laughter, he is always doing pranks around. र उमेर भन्नुपर्दाखेरि चाहिँ 18 बल्ल पुग्नु भएको छ, अस्तिबाट बल्ल 16 हो, सरी भर्खर 16 पुग्नु भएको छ।
ल 16 होइन 16।
र जोरदार तालीको साथ हामी निम्त्याउन चाहन्छौँ, यहाँ त बसिसक्नु भयो, अब बसिसक्नु भएको छ, सो त्यो भएको कारणले गर्दाखेरि निम्त्याउन चाहन्छौँ सोमा चाहिँ राजाराम पौडेलज्यूलाई, हाम्रो पहिलो अतिथि हुनुहुन्छ। 18 कि 16
कान्तिपुर खुलेदेखि पहिलो अतिथि म।
होइन, आज
कान्तिपुर खोलेदेखि होइन, तालचा त बिहानै खोलेको हामीले, अब चाहिँ बन्द गर्न, अब एकछिनपछि बन्द गर्ने बेला भएको छ।
ए
यो कार्यक्रमको पहिलो अतिथि आजको एपिसोडको लागि चाहिँ। र अब दोस्रो अतिथिको बारेमा पनि भनिदेऊ न त तिमी।
Okay, she is a really versatile actor होइन, र उहाँले चाहिँ अब धेरैभन्दा धेरै अब मुभिजहरू पनि अब भनौँ न एकदमै एक्सपेरिमेन्टल वेमा चाहिँ उहाँले गर्नुभएको छ होइन, र उहाँ चाहिँ एकदमै राम्रै पनि हुनुहुन्छ र कतिजनाले चाहिँ अब उहाँलाई चिनाउनु पर्दाखेरि चाहिँ नेसन्स अब भनौँ न नेसनल हाम्रो अब भाउजू भनेर भन्नुहुन्छ होइन, तर किन त्यो ट्यागलाइन लगाएको चाहिँ अब त्यसको बारेमा चाहिँ कति धेरै अब खुलासा पनि भइसकेको थियो होइन, तर पनि अब यो क्वेसन चाहिँ एकदमै एकदमै बिग क्वेसन हो, why national भाउजू भनेर के। ओके, सो उहाँलाई चाहिँ हामी निम्त्याउन चाहन्छौँ and she is none other than Swastima Khadka.
Welcome to the show.
I look so funny.
So
सही हो, सही हो।
I सही हो।
र दुवैजनालाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। एकदम खुसी लागिरहेको छ दुवैजनालाई भेट्न पाउँदा पर्सनली होइन।
हजुर,
र अब कुराकानी सुरुवात गरौँ मुभीकै बारेमा। आज हामी मुभीकै कुराकानी गर्न गइरहेका छौँ। जय भोले कस्तो मुभी हो?
जय भोले भनेको पहिलो कुरो त रङ्गिन मुभी हो।
हजुर
रङ्गिन।
हजुर
एकछिनपछि बुझ्नु है।
र यसलाई नेपालीमा चलचित्र पनि भन्छ, किनभने यसमा मान्छे सबै चलेको छ, कोही नाचेको छ, कोही हिँडेको छ, कोही हल्लिएको छ, कोही डुलेको छ, यसलाई चलचित्र पनि भनिन्छ।
हजुर अँ हजुर अँ अँ
र यो जय भोले भन्ने चाहिँ नि अहिले बनेका, पछिल्लो समयमा बनेका चलचित्रहरूमा एउटा उत्कृष्ट चलचित्र हो जय भोले।
हजुर अँ हजुर।
ओके
तपाईँ कसरी डिफाइन गर्न चाहनुहुन्छ?
मैले भन्नुपर्दाखेरि चाहिँ अहिले कमेडी मुभी, सोसल ड्रामा हो होइन, एकदम टिपिकल टर्ममा भन्नुपर्दाखेरि चाहिँ, फिल्म टर्ममा भन्नुपर्दाखेरि चाहिँ it's a social drama comedy movie हो र भरपुर मनोरञ्जन।
अँ हजुर
अब सबैले भनेर हुन्छ हाम्रो मुभीमा सबै कुरा साउन्ड्स क्लिसे होइन, तर अलिकति त्यो एन्टरटेनमेन्ट अनि पछि त्यो एउटा इमोसन्स एन्ड एभ्रिथिङ भएको मुभी भनौँ न।
हजुर
ओके, सो अब सबैजनाले चाहिँ भन्छ अब हाम्रो मुभी चाहिँ एकदमै डिफ्रेन्ट छ हुन्छ नि, अरू मुभीहरूभन्दा चाहिँ एकदमै डिफ्रेन्ट छ भनेर भन्छ होइन, तर अब तपाईँहरूको मुभीमा चाहिँ के चाहिँ डिफ्रेन्ट छ त? कि त सबै डिफ्रेन्टवाला नै डिफ्रेन्ट हो?
अब होइन, मुभी भनेको सबै डिफ्रेन्टै हुन्छ, एउटै फिल्मले फेरि दोहोऱ्याएर सुटिङ त कसैले पनि गर्दैन होइन,
हजुर
हो हो।
डिफ्रेन्टै हुन्छ।
हजुर
अब डिफ्रेन्ट यो मानेमा हुन्छ कि जस्तो यो जय भोले भन्ने फिल्म डिफ्रेन्ट केमा छ भनेदेखि यसको पहिलो कुरो यसको लेखक
हजुर
मलाई असाध्यै भित्र मनमा बसेको, कलाकार पनि राम्रो, उहाँको पशुपति प्रसाददेखिको म उहाँको फ्यान भएको
हजुर हजुर
हजुर हजुर।
खगेन्द्र लामिछाने, र उहाँका अरू अरू पनि चलचित्र हेरेँ मैले, उहाँको कथामा बेग्लैपन छ कि, बेग्लैपन छ उहाँको।
खगेन्द्र लामिछाने हजुर हजुर
हाम्रै सोसियल लाइफमा घटेका घटना हामीले केयर नगरेका, देखेको केयर नगरेको यस्ता यस्ता घटनालाई उहाँले समेटेर यति राम्रो कथा बुन्नुहुन्छ नि उहाँले, त्यसले गर्दा यसको कथै राम्रो छ।
हजुर हजुर
एक्ज्याक्ट हाम्रो फिल्ममा नि अब के डिफ्रेन्ट छ भन्नुभयो होइन, अब त्यस्तो डिफ्रेन्ट त केही पनि छैन, टेक्निकली पनि त्यही नै हो होइन। अब कमेडी मुभी अति नै फनी देखेको,
हस् निकाल
राख्दै उसले
I take it off है। अनि भन्नाले एउटा सानो प्लट छ जुन चाहिँ हाम्रो ट्रेलरहरूमा देखाएको छैन अहिलेसम्म, त्यो एउटा मेन प्लट फिल्मको एउटा मेन जुन थिम छ त्यो चाहिँ खगेन दाईको स्टोरी भएको भएर चाहिँ अलिकति त्यो चाहिँ अहिलेसम्म आएको फिल्मसहरूमा कुनै पनि फिल्ममा छैन होइन।
दिनुभयो भने
एकदम सेन्सिटिभ सोसियल एउटा इस्युलाई, एकदम सेन्सिटिभ कुरालाई चाहिँ फिल्ममा राखेको छ भनौँ न।
छैन। हजुर। र अब यो चाडबाडको समय निकालेर मुभी रिलिज गर्ने तर्खरमा हुन्छ, यही फुलपातीमा रिलिज हुँदैछ र यसले गर्दाखेरि केही हदसम्म अडियन्स बढाउँछ हलमा जानलाई यो फेस्टिभल टाइममा रिलिज गरेको कारणले?
बढ्दो रहेछ, किनभने मैले अहिलेसम्म फिल्म बनाएको छैन, चलाए पनि छैन।
ए हजुर अँ हजुर
त्यसले गर्दा मलाई पनि सुरुमा त्यो दसैँको बेलामा फिल्म चलाउँदा मान्छे हेर्न आउला र सबै मान्छे घरमा बिजी हुन्छ भन्ठाने झन् मारामार चल्दो रहेछ, भनेपछि यो चल्छ।
हजुर अँ अँ
अनि अघि तपाईँले भनेको कुरामा एउटा थप्न पनि मैले खगेनजीको बारेमा भनेँ।
हजुर हजुर
अनि अर्को एउटा विशेषता के छ भने यो फिल्मको, यसको निर्देशक अशोक शर्मा, उहाँले 17 वर्षपछि
हजुर अह
12 वर्षपछि
12 5 मैले नाफै खाएँ बोनसै दिएँ भनेपछि कमब्याक भएको।
अह
मैले उसको फिल्म सुरुको ट्रक ड्राइभरमा पनि खेलेँ, अनि सीतामा खेलेँ, मिस्टर रामकृष्णमा खेलेँ होइन।
हजुर हजुर
त्यसपछि म अशोकको फिल्ममा, मेरो यो चौथो फिल्म हो।
हजुर
उसको निर्देशन गर्ने यो टेक्निकै बेग्लै छ कि, जस्तै सुटिङ शैली फरक छ, सुटिङ डेज पनि यति चाँडो 3 हप्तामा सुटिङ सिद्धियो
अह उहाँको शैली नै फरक छ भनौँ।
3 हप्ता।
वाउ।
होइन। उसले 3टा क्यामेरा युज गरेको छ।
हजुर
जस्तो यता गीत भएको छ भने गीतमा नभए आर्टिस्टहरूको अर्को ठाउँमा अर्को लोकेसनमा सुटिङ गरेको छ।
हजुर।
त्यसले गर्दा हाम्रो सुटिङ डेट चाहिँ एकदम छोटो भयो। र
सो दुवै ठाउँ भ्याउनुहुन्थ्यो उहाँले, यता गीत सुटिङ भइरहेछ, उता अरूको सिन सुट भइरहेछ।
गीतमा अशोकको कामै पर्दैन थियो नि, अशोक नाच्न जान्ने मान्छे होइन, त्यो हेरेर बस्नुभन्दा उसले आफ्नो काम डाइरेक्सन गरेर
हजुर हजुर अँ अँ हजुर।
हो हो।
त्यसरी सिद्ध्याएको हो, नत्र अशोकको डान्स त खतरै हुन्छ फेरि।
र हजुर, र जुन चाहिँ भूमिका यहाँले निभाउनु भएको छ यो चलचित्रमा, यहाँको भूमिका कस्तो रहेको छ?
मेरो भूमिका रमाइलो छ।
हजुर।
त्यो रमाइलो पनि कस्तो भने अब त्यो मैले म यसो यसो गर्छु भने त भोलि हलमा कोही पनि आउँदैन है।
अँ जाँदैनन्।
तपाईँहरूले यति भन्छु, मेरो रोल रमाइलो छ, त्यो अहिले भन्नै मिल्दैन कि।
दाई बुवा कसको रोल खेल्नु भएको छ?
बोयफ्रेन्ड।
बोयफ्रेन्ड?
त्यो चाहिँ भन्दै हुन्छ होला,
अँ
म बोयफ्रेन्ड पनि भएको छु, बाउ पनि भएको छु,
हजुर।
बुढा पनि भएको छ।
बुढो भन्नु त अहिलेसम्म भएको छैन। आफू तरुनी भयो भने अर्कोलाई बुढो भन्छ।
फिल्ममा केही बुढो हुनुभएको छैन?
छैन
कति हुनुभएको छैन?
छैन, म बुढो भएकै छैन फिल्ममा।
अँ सो सोच्नु, तपाईँको चाहिँ कस्तो खालको भूमिका छ यो फिल्ममा?
मेरो चाहिँ अब यङ केटीको होइन, तर अहिलेसम्म मैले प्रिभियस मुभिजहरूमा गरेको भन्दा यसमा चाहिँ अलिकति अरूमा चाहिँ मोडर्न गर्लको क्यारेक्टर गरिरहेको थिएँ, यसमा चाहिँ अलिकति सेमी रुरल भनौँ न, त्यस्तो भिलेजको पनि होइन, सेमी भिलेज टाइपको केटीको, झापाको केटीको क्यारेक्टर गरेको छु।
अँ हजुर।
सो अलिकति रमाइलो छ भनौँ न फिल्ममा क्यारेक्टर।
ओके, सो अब के अरे स्वस्तिमाले चाहिँ कुनै अब मुभी साइन गर्नु पऱ्यो भने चाहिँ होइन, के हेरेर चाहिँ साइन गर्नुहुन्छ? लाइक स्क्रिप्टै हेरेर साइन गर्ने हो कि आफ्नो रोल हेरेर साइन गर्नुहुन्छ कि के हेरेर साइन गर्नुहुन्छ त?
डिरेक्टर, प्रडक्सन हाउस केमा भर पर्छ?
म चाहिँ अब एकदम अनेस्ट, सबैले स्क्रिप्ट स्क्रिप्ट भनेर हुन्छ होइन, तर म चाहिँ बिङ भेरी अनेस्ट, म चाहिँ होइन, त्यो चाहिँ अलिक सेकेन्ड्री कुरा, टर्सरी कुरामा आउँछ त्यो, सेकेन्ड्रीमा पनि होइन।
धनराशि? ए हजुर।
म चाहिँ टिम हेर्छु एकदम फर्स्टमा चाहिँ होइन, प्राइमेरी कुरा भनेर चाहिँ मेरो टिम कसले गर्नु लागेको फिल्म, जति नै राम्रो स्क्रिप्ट भए पनि फिल्म नेपालमा चाहिँ एक्जिक्युट गर्ने एकदमै एक्जिक्युसन एकदमै राम्रो हुँदैन होइन।
अँ हजुर।
अब टेक्निकल्ली पनि काम वाइज पनि हार्डवर्क गर्ने मेकर्सहरू पनि एकदम कम हुन्छ। सो फर्स्टमा चाहिँ म टिम हेर्छु, सो that मलाई सुनाएको स्क्रिप्ट चाहिँ भोलि एक्जिक्युट राम्रोसँग होस् भन्ने त्यो हिसाबले। अनि सेकेन्डमा स्क्रिप्ट र क्यारेक्टर भन्ने कुरा चाहिँ सेकेन्डमा चाहिँ हेर्छु म।
हजुर। राजन दाईको त मैले अरू इन्टरभ्यू अन्तर्वार्ता पनि हेरेको थिएँ, त्यहाँनिर हजुरले के भन्नुभएको थियो भने म खालि जुन चाहिँ पात्र मलाई दिन्छ त्यसको मात्र पढ्छु, खासै फिल्मको पुरै पढ्दिनँ, त्यो साँचो हो कि त्यतिखेर मात्र भनिदिनु भयो?
एकदमै साँचो।
हजुर।
तपाईँले मलाई अहिले जय भोलेको कथा भन्नु भने मलाई केही पनि थाहा छैन,
मलाई थाहा छैन।
हजुर।
के पनि थाहा छैन।
अँ हजुर।
मैले के के गरेँ त्यति थाहा छ। त्योभन्दा पछाडि कथा भन्नु भने म त सुटिङमा चाहिँ अब के हुन्छ, मेरो रोल के भनेर म त्यहीँ गएर सोध्छु,
हजुर। अँ जे यो अँ हजुर।
डायलग पनि त्यहीँ हेर्छु। म कहिले पनि आजसम्म मैले लाइफमा त्यो स्क्रिप्ट बोकेर घर ल्याए पनि छैन, कण्ठ गरे पनि छैन,
हजुर। तर यो कारणले गर्दाखेरि कहिलेकाहीँ सुटिङमा समस्या परेको छ, किनभने अरू क्यारेक्टरको स्वभाव बुझेको छैन, अरू क्यारेक्टरको रोल कस्तो हो त्यो नबुझेको कारणले गर्दाखेरि कहिलेकाहीँ कता केही गाह्रो भएको छ?
त्यस्तो गाह्रो भएको छैन। म त्यहाँ गएर बुझ्छु कुन सिचुएसन के हो त, सिचुएसन बुझ्छु, अनि उसको डायलग के छ, उसको डायलग के छ, उसको डायलग के छ सुन्छु, सुनेपछि फ्याट्टै आइहाल्छ।
हजुर। हजुर। भनेपछि हजुरलाई आफ्नो रोल के छ त्यसमा मात्र भर पर्छ कि को मान्छेले अफर गरिरहेको छ त्यो बेसिसमा मुभी गर्नुहुन्छ?
अब अफर पनि हेर्नु पर्यो, किनभने अब अहिले नेपालमा धेरै बिग ब्यानरहरू छन्, तर जति पनि बिग ब्यानर भनेको थियो त्यो सबै बिग ब्यानर पनि छैन, धेरै बग ब्यानर पनि छन् कि
हजुर।
है। त्यसै सबैलाई बिग ब्यानर पनि भन्दिनँ म, एमङ देम त्यहाँ बग ब्यानर पनि छ।
हजुर। हजुर।
कथा मलाई सरल एउटा जिस्ट सुनाइदिनुहुन्छ, त्यो जिस्ट हेर्छु, सुन्छु, अनि मेरो क्यारेक्टर के हो, किन म के कुरामा विश्वास गर्छु भनेदेखि एबा मान्छेले 1.5 करोड 2 करोड खर्च गरेर फिल्म बनाइरहेको हुन्छ, त्यहाँ मेरो रोल न काम नलाग्ने माइनस हुने गरेर त पक्कै लेख्दैन, उसले त साउ उठाउनुपर्छ, मेरो उसले कसरी राम्रो हुन्छ राम्रो गर्नुपर्छ भनेपछि त्यो कुरामा ढुक्क हुन्छु, त्यसरी गर्छु।
हजुर। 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 र यति ठुलो स्टारकास्ट छ, यहाँ पोस्टर देख्दाखेरि पनि हामी अनुमान लगाउन सक्छौँ कि कति धेरैजना सहभागी हुनुहुन्छ यो फिल्ममा, सब चर्चित अनुहार नै हुनुहुन्छ, सबैजना यही फिल्ममा खेल्नु भयो, कमेडी सेक्टरदेखि लिएर विभिन्न तरिकाको एक्टिङमा एकदम माहिरहरू हुनुहुन्छ होइन। सो यो गर्दाखेरि ठुलो स्टारकास्ट हुँदाखेरि जुन चाहिँ फ्रेम हुन्छ नि फिल्ममा, मेरो यति सिन हुने उति सिन हुने, यसमा विवाद भएको छ कि छैन? मेरो सिन किन थोरै, यसको सिन किन धेरै?
मैले त आजसम्म मेरो फिल्ममा यो फिल्ममा किन मेरो रोल थोरै आजसम्म कसैले भनेको छैन।
हजुर
म चाहिँ कस्तो भने मैले जतिसुकै थोरै रोल भए राम्रो हुने मान्छे म,
हजुर,
चाँडो चाँडो काम सकाएर भागिहालेँ।
सकाएर प्याकअप।
चाँडो काम सिद्धियो।
जति थोरै रोल भयो तर मेमोरेबल हुनुपर्छ, कथामा केही त्यसको लिङ्क
हजुर
तर मेमोरेबल बनाउने आफूमा पनि भर पर्छ फेरि होइन।
त्यो भर पर्छ।
हजुर,
त्यो त त्यो लामो खेल्दैमा ठुलो हुँदैन कि,
एक्ज्याक्टली,
पारिश्रमिक चाहिँ एउटै हुन्छ तर सानो होस् ठुलो होस्।
होइन फरक हुन्छ त्यो, अब टाइम पिरियड पनि हुन्छ,
ए ए ए हजुर
मेहनत कति
रोल पनि हुन्छ। अनि म चाहिँ अलिकति के छ भने सुटिङमा मलाई सकभर यो फिल्ममा गर्नै नपरोस् जस्तो लाग्ने, असाध्यै गाह्रो लाग्ने दुईवटा चिज छ।
अँ हजुर
त्यो भनेको एउटा नाइट, अर्को फाइट।
त्यसो गीत पनि गर्नुहुन्छ, नाच्ने?
अनि नाच त अब अहिले मेरो प्रायः धेरैजसो फिल्ममा नाच छ, यसमा पनि स्वस्तिमासँग नाचेको छु होइन, जय भोलेमा। अहिले धेरै प्रायः फिल्महरूमा चाहिँ नि गीतहरू पनि राख्न थाल्नु भएको छ।
हजुर
यो नाइट र फाइट चाहिँ मलाई त्यो हुर्रे भन्ने फिल्ममा एउटा फाइट सिन थियो, आफूलाई मरे जस्तो लाग्ने।
हजुर
अनि मैले डाइरेक्टरलाई भनेँ यसो गरौँ त फाइटमा म एउटा मेच ल्याएर बस्छु, एउटा भिलेन त्यहाँ कसैले हान्छ, त्यहाँ म कहाँ आइपुग्छ, म एक लात हान्छु, त्यसले 3 बल्ड्याङ खान्छ। अनि मैले डायलग मैले बसेर हान्दा त 3 बल्ड्याङ खायो भने उठेर हान्दा कहाँ पुग्थ्यो होला भन्छ। फेरि हेरेर बसेँ, त्यसो फाइटै नराखौँ भनेर फाइटै जित्थेँ।
फाइदै छोडिदिनु। तपाईँ के गर्नुहुन्छ लाइक अहिलेसम्म आर्ग्युमेन्ट भएको छ मेरो सिन किन यति थोरै, स्क्रिन स्पेस किन यति थोरै भनेर विवाद भएको छ कहिले?
त्यस्तो त भएको छैन, त्यस्तो भन्न पनि मिल्दैन because एउटा पाइपलाइन हुन्छ नि त होइन, एउटा फिल्मको पनि यति यो प्लट भन्ने हुन्छ, डिरेक्टरले त्यही अनुसारले, मेकर्सहरूले त्यही अनुसारले आफ्नो स्टोरी बनाएको हुन्छ।
हजुर
मैले अब मेरो रोल क्यारेक्टर धेरै बनाउने चक्करमा त्यो फिल्ममै डामाडोल गर्ने कुरा पनि हुँदैन। तर अब कति कुरामा कुनै सिन्सहरू थप्दाखेरि अर्को एउटा सिनलाई चाहिँ प्लस पोइन्ट हुन्छ भने त्यो हिसाबले चाहिँ राम्रो वेमा चाहिँ भन्छ, तर त्यो मेरो थोरै भयो भनेर चाहिँ भन्दैन। तर what I believe is त्यो थोरै धेरैले के पनि म्याटर गर्छ जस्तो लाग्दैन फिल्ममा। अब आफू हुन्छ नि क्यारेक्टर अनि आफूले काम हुन्छ नि 2 मिनटको मात्रै रोल छ भने पनि आफूले राम्रो काम गर्न सक्यो भने
आफ्नो क्यारेक्टर चाहिँ जस्टिफाई हुनु पर्यो।
हजुर
मान्छे नोटिसेबल बनाउन सक्ने नसक्ने आफूमा त्यो एक्टरमा भर पर्ने कुरा हो। So I don't believe in त्यो धेरै र थोरै। मैले कति इन्डियन मुभिजहरू, हलिउड मुभिजहरू हेर्दा पनि भनौँ न, नेपालको त अब I know everyone personally पनि, बाहिरको मुभीहरू हेर्दा एज एन अडियन्स मैले हेर्दाखेरि चाहिँ 2 मिनटमा कोही केमियो रोलको लागि आइरहेको हुन्छ, अब थिएटरको एक्टर्सहरू स्पेसली 2 मिनट केमियोको लागि आइरहेको हुन्छ, we remember के बाहिर
हजुर अँ
Yes.
निस्केपछि त्यो क्यारेक्टरले कस्तो राम्रो काम गरेको थियो भने त्यो कुरा चाहिँ अझ मलाई चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ कि।
हजुर। र त्यसै गरी यतिखेर एकजना कलर हुनुहुन्छ, सो स्वागत गर्न चाहन्छु उहाँलाई। सो दाइ एकचोटि इयरफोन छ त्यो लगाउनु होला कृपया। सो एकचोटि कलरलाई स्वागत गर्न चाहन्छौँ। Hello hello Hello,
Hello.
hello
हजुर हजुर, के प्रश्न राख्न चाहनुहुन्छ?
हजुर, मेरो प्रश्न चाहिँ हाम्रो राजारामजीलाई छ एउटा।
हजुर
हजुर,
उहाँको अहिले जतिसुकै मैले इन्टरभ्यू हेरिरहेको छु रिसेन्टली, उहाँ चाहिँ अब 60 वर्ष नै काटिसक्नुभयो जस्तो लाग्छ मलाई।
हजुर, अह
अनि उहाँको अब इन्टरभ्यू पार्टनर चाहिँ भर्खरको अब हुन्छ नि हिरोइनहरू मात्रै देख्छु, यो चाहिँ अलि नसाको हो कि के हो?
अह अह ए हस्, धन्यवाद। यहाँ उहाँको प्रश्न चाहिँ के थियो भने उहाँ 60 वर्ष पुगिसक्नुभयो, धेरै अन्तर्वार्ता दिइराख्नुहुन्छ, तर अब अन्तर्वार्तामा चाहिँ अलिकति यङ यङ आर्टिस्टहरूसँग मात्र, फिमेल आर्टिस्टसँग दिनुहुन्छ, यो एजले सुहाएन, जिस्किन सुहाएन भन्ने खालको प्रश्न चाहिँ उहाँले राख्दै हुनुहुन्थ्यो।
ए
यो चाहिँ के छ भने पहिलो कुरो यस्तो गर्नलाई भाग्यमा लेखेर ल्याउनुपर्छ है।
हजुर
यो भाग्यमा नलेखेर नै रहर गरेर मरे नै हुँदैन है।
अह हजुर
म 75 वर्षसम्म यतिकै हुन पाऊँ, म भगवान्सँग यही प्रार्थना गर्छु है।
हजुर अह हजुर
त्यसैले यसमा मेरो रिस नगरिदिनुहोस्, अझ राम्रोसँग नाच्न पाओस्, खेल्न पाओस् भन्ने आशीर्वाद दिनुहोस् तपाईँले दसैँ।
अह अझ जिस्किरहन पाओस्। अह
त्यसैले अघि एनाउन्स गर्दाखेरि हाम्रो सुजिताजीले भनिहाल्नुभयो भर्खर 16 भनेर होइन, म I'm just 16 होइन।
हजुर।
स्विट 16।
त्यसैले यो
परिवारबाट कहिले कसैले के भन्छन् लाइक यस्तो यसरी नजिस्किरहनुहोस् इन्टरभ्यूमा भनेर, यहाँको छोराहरूले वा यहाँको श्रीमतीले कहिले काहीँ केही भन्नुहुन्छ, कति जिस्किरहनु भएको इन्टरभ्यूमा, कहिले काहीँ त सिरियस भएर बताइदिनुहोस् इन्टरभ्यूमा भनेर त्यसरी?
त्यस्तो भन्दैन, किनभने यो मेरो नेचर हो।
अह
मेरो नेचर कसैले भनेर पनि चेन्ज हुँदैन, किनभने मैले यो नेचर बच्चादेखि बोकेर आएको कि, मैले स्कुलमा गएर सिकेँ नि होइन, कलेजमा पढेँ नि होइन, मैले बच्चादेखि मसँगै लिएर हिँडेँ यो क्यारेक्टर हो यो।
हजुर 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 हजुर
त्यसले गर्दा अब अहिले आएर चेन्ज गर भनेर हुँदैन, सक्दै सक्दिनँ।
अह हजुर
I think जिस्किने कुरा पनि I think नराम्रो कुरा केही पनि छैन होला, unless it harms anyone होइन, कसैलाई हार्म गर्दैन भने अब रमाइलो गर्नु इज म त I support
अह हजुर हजुर
त्यही त, एक्टर भनेपछि त एज डजन्ट म्याटर नि त होइन, किनभने अब यो उमेरले पनि
यो कुरामा त। होइन, एक्टर मात्रै पनि होइन, नर्मल मान्छे पनि रमाइलो गर्नुलाई त कसैले सबैको भित्र एउटा चाइल्ड हुन्छ नि भन्छ नि, त्यही नै हो जस्तो लाग्छ कि मलाई।
हजुर हजुर।
कसैले देखाउँछ कसैले देखाउँछ, सबैले रमाइलो गर्नु मन लाग्छ र कसैले देखाउन गट्स हुन्छ कसैको हुँदैन, उहाँको गट्स छ त्यही भएर देखाउनुहुन्छ।
हुँदैन।
र अब मुभीको नाम जय भोले रहेको छ होइन, र हामी कहिलेकाहीँ जीवनमा विभिन्न परिस्थिति पर्न जान्छ जुनमा चाहिँ हामी के गर्छौँ भने भगवान् भरोसा जे हुन्छ भगवान्ले हेर्छन्, जय भोले भनेर हामी कतिपय सिचुएसन्सहरू चाहिँ पन्छाइदिन्छौँ आफ्नो नसके। त्यस्तो केही छ कि इन्सिडेन्ट छ जुनमा चाहिँ यहाँले चाहिँ यो चाहिँ भगवान्लाई छोडिदिन्छु, जे हुन्छ देखा जाएगा भन्ने केही इन्सिडेन्ट छ स्वस्तिमाको?
धेरै इन्सिडेन्टहरू छ तर मलाई एक्ज्याक्टली अलि याद आइहालेको भनेको चाहिँ पहिला इन्ट्रान्सहरू दिँदाखेरि त्यो क्वेसन मार्कमा टिक लाउने क्वेसनमा चाहिँ परीक्षामा इन्ट्रान्समा भनौँ न 1 2 3 4 5 6 7 9 10 टिक
ए परीक्षा।
टिक।
भगवान् भरोसा, धेरै त्यस्तो भएको छ।
पास हुनुभयो कि फेल हुनुभयो?
होइन, अहिलेसम्म एकदमै लक्किली I'm not the good at studies होइन, एकदम एभरेज हो, तर म जहाँ इन्ट्रान्स दिन्छु एकदम स्कलरसिपमै पाइरहेको हुन्छु।
भगवान् भरोसाले स्कलरसिप पायो भने त दह्रो म नि एक्जाममा सोच्थेँ मलाई पढाइदिनु पर्ला आज टिक मार्क लगाउन।
भगवान् भरोसा।
तिमीले अहिलेसम्म सबै स्कलरसिपमै गरेछौ?
मैले स्कुलदेखि म मेरो स्कुलिङ बिएन सैनिक स्कुलमा पढेको, त्यहाँ पनि भनौँ त्यहाँ त मेरो ड्याड आर्मी भएको भएर स्कलरसिप जस्तै भयो। मैले आर्किटेक्चर जोइन गरेपछि कलेजमा त्यहाँ पनि मैले भगवान् भरोसामै दिएको हो मैले एक्जाम होइन, स्कलरसिपमा मैले 3 इयर्स
हजुर।
ए भनेपछि त्यो तिम्रो जति अहिलेसम्म लाग्यो पढाइ खर्च सबै दाइजोमा दिएर पठाउनु भयो?
पढेँ। दाइजो पनि दिएन।
दिएन? त्यो त झगडा गर्नु पऱ्यो नि गएछ नि।
होइन, दाइजो त कहाँ दिनै भएन नि।
सो भनेपछि जतिसम्म पढ्नु भएको छ सबै फ्रीमा पढ्नुभयो एक हिसाबले।
फ्रीमा भन्नाले एकदम कम पैसामा, एकदमै एकदमै
फ्रीमा होइन, 50।
बस एडमिसन फी मात्र लाग्यो।
कम पैसामा। एडमिसन फी पनि एकदमै कम कि जस्ट तिरेकै छैन भन्दा पनि त्यस्तो फरक नपर्ने पैसा भनौँ न।
हजुर। र राजन दाइले के गर्नुभएको छ त्यस्तो कुनै भगवान् भरोसा?
फेरि एउटा कुरा जोडिहाल्छ, जति मलाई मेरो पेरेन्ट्सहरूले तिर्नु पर्ने त्यो पैसा मैले चोरेर उठाएको छु फेरि।
ओके, त्यहाँ रहेछ नि त फेरि।
कन्फेसन कन्फेसन आजको।
कलेज फी कन्फेसन है त होइन, म भनिरहेकै हुन्छु जहाँ पनि, तर मैले जति मेरो कलेज फिसहरू चाहिँ अहिले मलाई घरबाट हेरेर आएपछि त कलेज फी तिर्नु परेन भने सबै पैसा चोरेको चाहिँ भन्छ भन्छ भनेर मैले भनिहालेँ कि
भनेपछि यहाँले अनुमान लाउनु पर्दाखेरि यति रकम चोर्यो भन्दाखेरि कति रकम जति भयो?
धेरै नै चोरेर मैले एक्ज्याक्टली यति भन्छ नि, तर मैले
1.5-2 लाख
लाख
लाखै त त्यति त नहोला
होइन, सबै कलेक्टिभली जोड्दै जाँदाखेरि
होइन, अहिलेसम्म जम्मा गरेर
अहिलेसम्म। फेरि
बच्चादेखिको अहिलेसम्म।
बच्चादेखि होइन, तर जति चोर्नु भएको छ
अहिले चोर्दिनँ नि, अहिले चाहिँ I'm very good है, चोर्दैन चोर्दैन त्यस्तो कहिले अहिले त म आफै I earn नि त होइन।
अहिले निश्चलजीको चोर्छ होला।
पहिला चाहिँ म यसो 500 छ भने 500, 1000 छ भने 1000, लाइक मतलब लाग्दैन कि
त्यो गर्दा गर्दै एउटा रकम पुग्छ नि त। अनुमान लाउनु पर्दाखेरि एभरेजमा 1 लाख 1.5 लाख त चोरी होला।
चोर्यो होला,
1 लाख अलिक पुग्यो कि त्यति जति पुग्यो कि 1 लाख पनि पुगेन होला त, 1 लाख धेरै भयो त
करोडौँको चाहिँ बिजनेस चाहिँ गर्न पाएन।
तर मैले पनि 50-60 जति त चोरेँ होला।
होइन कि अलिअलि चोरेको भए 5-10 रुपियाँ चोरे भए धेरै हुँदैन थियो।
चोर्यो होला नि।
मैले चाहिँ लाइक लिटरली 1000 रुपियाँ 500 रुपियाँ 1000, अनि कहिले काहीँ चाहिँ थोरै पैसा छ भने चाहिँ 1000 रुपियाँ निकालेर 500 रुपियाँ त राख्दैन, 500 रुपियाँ मात्रै युज गर्ने।
र हजुरले छोड्नु भएको छ कि छैन अझ?
त्यसमा पनि भगवान् भरोसा गरेको थिएँ फेरि जे होस् होस् भनेर।
म चोर्थेँ, म पनि चोर्थेँ। म चाहिँ बाजेको पैसा चोर्थेँ।
हजुर।
कस्तो भने केटाकेटी बेलामा अनि आफू खेलिरहेको हुन्छ, बाजेले बोलाउने, राजेर आएर आएर यहाँ आइज गयो, ल ढाड कुल्ची भन्नु।
हजुर।
ल भयो, खेलिरहेको मान्छे मुड मरेर खेल्नु। अनि त्यसै गरी बाजेको कोठा ढाड कुल्चिँदै गएको, एउटा टप कोट बाजेको झुन्डिरहेको थियो कि, अनि यसो अनब्यालेन्स भएर च्याप्प त्यो कोटा सामान खोजेर छ्याङ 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 गऱ्यो।
हजुर।
ए भने बिस्तारै एकछिन त्यहीँ कुल्चेर बसेर बिस्तारै खल्तीमा हात हालेर लियो पैसा।
ए हजुर।
अन्त पछि त बिहान लाग्यो मलाई त, ओहो बाजेले जिउ कुल्चिनु बोलायो नि हुन्थ्यो भनेर।
र अघि हामी सुषमा जुन प्रश्न राखेको थियौँ, के राखेको थियो ला बिर्सेँ म त आज त।
भगवान् भरोसा,
भगवान्
भगवान् भरोसा।
भगवान् भरोसे।
भरोसा, या सो त्यस्तो इन्सिडेन्ट्स भएको छ?
त्यस्तो अब इन्सिडेन्ट्स त मान्छेलाई भइ नै हाल्छ, तर मैले चाहिँ आजसम्म यो भगवान् भरोसा भनेर भगवान्ले दुःख दिएको छैन।
आफ्नै भरोसा।
आफ्नै
आफ्नै भरोसा।
आफै आफ्नै भरोसा।
भए हुन्छ, नभए भएन, अब सिद्धियो। त्यसरी भगवान्कै भरोसा भनेर चाहिँ जिम्मा दिएको छैन मैले।
र अघि स्वर चिन्नु भएको थियो कलरको?
ओके,
चिट्ने
चिन्नु भएन?
यहाँ राम्रो नै सुन्ने मैले।
ल गोप्य, ल अरू अब गोप्य गोप्य कुरा चाहिँ यो गोप्य एकछिनमा खोल्छौँ, कसले फोन गर्नुभएको थियो भनेर।
म गेस गरौँ,
ए
हुन्छ गर्नुहोस्।
हाम्रो कान्तिपुर टेलिभिजनकै कोही हो?
होइन होइन।
होइन,
र हाम्रो गोप्य स्रोतबाट चाहिँ हजुर होइन होइन, हाम्रो गोप्य स्रोतबाट उहाँको के कथाहरू बाहिर आछन् होइन।
अशोक दाई अशोक दाई हो क्या?
सानो शब्द भन्छु, सायद तपाईँलाई त्यो भन्न साथ सम्झना आइहाल्छ होला यहाँ।
मेरो बारेमा कथा
हजुर हजुर, कथा भन्नाले यहाँको लाइफको इन्सिडेन्ट जुन चाहिँ यहाँ धेरै प्र्याङ्क गरिरहनुहुन्छ, सो एउटा प्र्याङ्कको बारेमा सुन्न पाएको थिएँ।
ए
मुर्दा घर भन्दाखेरि केही सम्झना आउँछ,
आउँछ।
त्यो बताइदिनुहुन्छ?
त्यसको इन्सिडेन्ट।
यो कस्तो भने म वीरगञ्ज हस्पिटलमा काम गर्दाखेरि मेरो नाइट ड्युटी थियो।
हजुर। अँ
अनि मेरो नक्सालकै एकजना साथी ऊ वीरगन्जमा केही दिनको लागि सपिङ गर्ने, फिल्म हेर्ने भनेर आएको थियो। अनि म चाहिँ बेलुका खानासाना खाइयो, अनि उसलाई क्वार्टरमा ल सुत है भनेर म हस्पिटलमा गएँ।
हजुर।
त्यो हस्पिटलमा कस्तो हुन्थ्यो भनेदेखि कहिलेकाहीँ राति बिरामी आएर भनेदेखि सुत्ने रुम हुन्थ्यो कि, सुत्ने रुम हुन्थ्यो।
हजुर।
अनि त्यो दिन के भयो भनेदेखि हेटौँडामा त्यो शान्ति वनस्पति घिउ भन्ने एउटा बिल्डिङ बनाएको थियो त्यो घिउ फ्याक्ट्रीको।
हजुर हजुर।
अनि त्यो ढलान सिद्धिएपछि एकजना इन्जिनियर हेर्न गएको, हेर्न जाँदा चिप्लेर खसेर डेथ भएछ।
ओहो हजुर।
डेथ भयो होइन। राति ल्यायो, राति ल्याएपछि अब भोलि पोस्टमर्टम गर्नुपर्ने कि।
हजुर।
अनि लास घर कस्तो थियो भने भित्र जङ्गलै जङ्गल जस्तो त्यो स्यालले खाने खालको त्यो ठाउँमा थियो। अनि म चाहिँ लाइफमा कस्तो तर्साएको हेर्नु असाध्यै मनपर्ने कि, मलाई तर्साएको त्यो अनुभव, तर्साओस् न एकचोटि हेरौँ भने कहिले तर्सायो।
हजुर। अँ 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 भूत कस्तो हुँदो रहेछ हेर्नु चाहिँ। अँ
अनि यसो ल मेरो बेडरुममा राख त्यो भनेर डेड बडीलाई मेरो रुममा राख्न लगाएँ।
अँ। ए, तपाईँको बेडरुममा थियो डेड बडी?
राख्न लगाएँ। तर त्यो दिन के भयो भने दुईवटा सर्पले टोकेको केस आयो।
हजुर।
त्यो सर्पले टोकेको केस आयो, त्यो झिमिके गर्नु पऱ्यो, छिनछिनमा ब्लड प्रेसर हेरेर त्यो एन्टिस्नेक भेनम देऊ, उसलाई बिरामीलाई सुत्न दिनै हुँदैन।
अँ हजुर। हजुर।
एउटाले केयर गरिरहेको थियो, फेरि अर्को पनि सर्पले टोके आयो भने त्यो रात त छर्लङ्गै भयो, के पनि गर्न पाइएन। अनि त्यो मेरो साथी चाहिँ राति आयो 10 बजीतिर।
हजुर।
किन आएको भन्दा मैले त एक्लै सुत्नै डर लाग्यो, मलाई एक्लै ऊ भयो, ल जाऊ त्यसो त्यो कोठामा सुत भने।
अँ
मैले त्यो लास राख्नलाई बिर्सेछु है, बिर्सेछु।
अँ
अनि म त्यो स्नेक बाइट केससँगै गरिरहेको थिएँ।
अँ
पछि 1-2 बजी उठेर आयो, त्यसलाई पिसाब लागेको छ।
अँ।
अरे ए राजाराम, त्यो कोठामा को मान्छे सुत्या हो? अनि झले ए त्यो ऊ होइन मान्छे, मरेको मान्छे लास हो। लास लास त्यो भोलि पोस्टमर्टम गर्नुपर्ने त्यहाँ। त्यो मान्छे काठमाडौँ बस्नुपर्ने, अब कति दिन वीरगन्ज बस्ने उसको प्लान थियो, भोलि बिहानै काठमाडौँ ब्याक भयो।
हजुर। भनेपछि यहाँले आफ्नो साथीलाई मुर्दासँग सुताइदिनु भयो रातभर।
सुताइदिनु भयो।
सुता बिहा चाहिँ के भने वीरगन्जको गर्मी, त्यो आइस यत्रो आइसमा बढिराखेको थियो होइन, त्यो आइस पग्लिँदै गएपछि एउटा हात फ्यात्त निस्किएछ, सेतो कपडा।
हजुर। अँ। ला। ओहो। Would you have been there?
Oh my God.
मेरो त सातो पुत्लो उड्थ्यो होला।
म सोचिरहेको थिएँ म त्यहाँ भएको भए के हुन्थ्यो भनेर।
है,
मलाई चाहिँ डर पनि लाग्दैन पल्ट के
अँ।
डर लाग्दैन। ओके, सो अब के अरे स्वस्तिमाको पनि एकदमै गोप्य स्रोत र स्रोतबाट चाहिँ अब हामीले बट्ट भइरहेको ओके, बट्ट चाहिँ के आएको थियो भन्दाखेरि हामीले सुनेको चाहिँ के थियो भन्दाखेरि चाहिँ स्वस्तिमा चाहिँ कसैसँग अब एकदम मिल्ने मान्छे नै भए पनि हुन्छ नि, उसँग झगडा गर्दाखेरि चाहिँ झगडा पऱ्यो भने चाहिँ हुन्छ नि, झगडा पर्दाखेरि चाहिँ सँगै बसे पनि अब जस्तै सृजल र म बसिरहेको छु, तपाईँ दुईजना बसिरहनु भएको छ, त्यस्तै बसे पनि हुन्छ नि 4-5 दिनसम्म बोल्दै बोल्दैन अरे क्या,
त्यो कसले भनेको गोप्य मैले थाहा पाइन्छ।
एकदमै बोल्दै बोल्दैन अरे होइन। अनि त्यसपछि खाना पनि
त्यो भन्ने मान्छे पनि त्यो नबोल्ने नै होला क्या फेरि, त्यो एकदम भन्ने मान्छे नि आफै त्यस्तो भएर है फेरि
अँ अँ अँ।
र त्यसको बारेमा भनिदिनुहोस् न, हो कि होइन त, के हो त त्यो?
भन्नु पनि थाहा भइसक्यो।
त्यो यहाँको बानी व्यवहार त्यस्तो छ, अलिकति कोहीसँग रिस उठ्यो भने चाहिँ कति दिनसम्म नबोलिदिने, मतलब छैन, बोले बोलोस् नभए नबोलोस्।
थाहा पाइहाल्छ नि अभियसली। डिपेन्ड्स अपन को भनेर होइन मान्छे, त्यस्तो अब सबैजना त्यस्तो हुँदैन, फ्रेन्ड्सहरूसँग अलिक कम हुन्छ त्यस्तो होइन।
हजुर। हजुर।
यस्तो हुन्छ सिचुएसन कस्तो भनेर त्यसमा भर पर्ने कुरा हो।
अँ।
मैले एक्ज्याक्टली अब जहिले त्यस्तै हुन्छ भनेर हुँदैन, तर मैले कहिले अब एकदम सर्ट टेम्पर्ड छु, अब उहाँसँग एकछिन रिसायो भने एकछिनपछि फेरि बोलिहाल्छु होइन।
हजुर।
त्यो अब के एकदम चित्त दुख्ने कुरा छ भने त बोलिँदैन होला, तर त्यो नर्मल फाइट्सहरू छ भने चाहिँ ठिक छ भनेर बोल्छु। अब सर्टन कुरा छ होइन,
So she doesn't want to tell about that certain कुराहरू। सो अलिअलि पोल त खोल्यो हामीले, अब यहाँहरूले पनि अनुमान लाउनु कि के कसको बारेमा भन्ने थियो भनेर। सो किप गेसिङ
होइन सर, त्यो यो कोही मलाई यो पोल लगाउने मान्छेलाई पनि सोध्नु पर्दैन है तपाईँहरूले।
हुन्छ।
तपाईँले चाहिँ कतिको पोल हुन्छ, तपाईँले अप्रोच
अँ
अँ
गर्नुहुन्छ कि हुँदैन
अँ
अँ अँ।
बोल्नलाई, त्यो पनि सोध्नु पर्ने हो नि त।
तर तपाईँले नसोचे मान्छेले पनि हामीलाई सूचना दिन सकेका हुन्छ है
होइन त्यो
अँ
फेरि, जो मान्छे सोच्नु भएको छ।
सोचेकै मान्छे जस्तो।
र अब यहाँ एउटा तस्बिर छ, सुरुमा हामी तस्बिर हेरौँ र त्यसपछि त्यसको बारेमा कुराकानी गरौँ। So let's change the picture. यो क्यारेक्टर राजाराम दाईलाई, यो क्यारेक्टर ट्रक ड्राइभरको सम्झना बिर्सनाको जुन चाहिँ यो क्यारेक्टर छ, यसको बारेमा के सम्झना छ यहाँलाई?
ला ओहो बुढो भएको ठिक रहेछ तपाईँ त है,
यो
बिजोग रहेछ त।
अब यो पछाडि ढाड फर्काएर बसे मसँग नाच्ने केटी चाहिँ अन्जु रञ्जित हो।
हजुर हजुर।
उसँग मैले दुईवटा जति फिल्ममा पेयर भएर खेलेको छु।
हजुर।
मेरो गेटअप हेरिहाल्नुभयो, कालो।
हजुर।
अनि त्यो जुन जुङ्गा लगाएको छ त्यो जुङ्गाको नि कथा छ।
हजुर।
एक दिन कस्तो भयो भने त्यो दुई टुक्रा जोडे जुङ्गा हो त्यो, यता एउटा यता एउटा।
ए हजुर।
एक दिन के गर्दा के गर्दा एकपट्टि साइडको जुङ्गै हरायो, कहाँ गयो कहाँ गयो छैन।
एउटा खोज्यो।
हजुर।
अब त्यो आधी जुङ्गा खोज्दा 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 तमासाबाट फेरि अर्को जुङ्गा लिएर आएर त्यो गरेको थियो।
हजुर।
त्यो सम्झना बिर्सना सलल भन्ने गीतको सिन।
हजुर। र जुन चाहिँ अब यो क्यारेक्टर थियो, अब पहिला पहिला क्यारेक्टर नेपाली मुभीमा भनौँ, अहिले त कमेडीको पात्र धेरै फेरिएको छ। पहिला चाहिँ अब फिजिकल अपिरियन्सबाट पनि हँसाउने चलन थियो, लुगा फाटेको होस्, कालो मेकअप होस्, जुङ्गा डामा होस्। अहिले चाहिँ अब अलिकति डायलग र कुन तरिकाले त्यो क्यारेक्टर प्रेजेन्ट गर्छ भन्ने भएको छ। सो अबको दिनमा पनि यस्तै केही फिजिकल अपिरियन्समा गर्ने खालको क्यारेक्टर आयो भने गर्नुहुन्छ कि गर्नु हुँदैन?
यस्तो छ, कथामा नभई नहुने हो भने चाहिँ गर्छु, नत्र म यस्तो यो गेटअपले हँसाउने चिजको चाहिँ विरोधी मान्छे म, मलाई मन पर्दैन।
हजुर हजुर, त्यो चाहिँ चित्त बुझ्न नै हालेँ।
किनभने कमेडियन भने पनि यही सोसाइटीको मान्छे हो नि त,
ओके।
हो।
हामी यहीँ बस्छौँ, हामी अरू जे गर्छ हामी नर्मल लाइफ त्यही नै हो होइन।
अह।
त्यो एकातिर मान्छे यहाँ सारेर अर्को रातो यता कालो, त्यो अनि
हजुर।
जोकर जस्तो।
त्यसको चाहिँ विरोधी म।
सो अब अबको के अरे नेक्स्ट रोलमा चाहिँ होइन स्वस्तिमालाई कस्तो खालको रोल चाहिँ गर्नु मन छ त?
मलाई अब एक्ज्याक्टली मैले चाहिँ सोचेको छुइनँ यस्तै भनेर चाहिँ मलाई गर्नु चाहिँ छैन होइन, मैले सोचेको छैन। तर अब let's see के हुन्छ। अब कलाकार भनेको पानी जस्तो हुनुपर्छ भन्छ नि होइन, जुन भेसलमा राखेँ त्यस्तै सेप आउनुपर्छ भन्छ। Let's see, मैले यस्तो एक्ज्याक्टली यही भनेर त्यस्तो सोचेको छैन। बट चाहिँ अब नयाँ मुभिजहरू मैले गरिरहेको छु, अपकमिङ मुभिजहरू, त्यसमा पनि अलिकति मैले गरेको क्यारेक्टर्सभन्दा डिफ्रेन्ट क्यारेक्टर्स छ, त्यसमा पनि अब let's see त्यसमा अब कतिको अडियन्सहरूले मन पराइदिनुहुन्छ। त्यसपछि चाहिँ अलिकति रिस्क लिँदै जाउँ एज एन एक्टर.
हजुर। र राजन दाईको दुईजना छोराहरू हुनुहुन्छ होइन?
हजुर।
सो एकजना विदेशमा हुनुहुन्छ, एकजना अहिले यहीँ नै हुनुहुन्छ। उहाँहरूमा चाहिँ कतिको सेन्स अफ ह्युमर छ? लाइक तपाईँ यस्तो हँसाइरहनुहुन्छ कि स्वभाव कस्तो छ यहाँको छोराहरूको?
तिनीहरूमा अब सेन्स अफ ह्युमर भन्ने चाहिँ नि जेठोमा अलिअलि छ, ऊ यहाँ छैन।
हजुर।
कान्छो अलिकति सिरियस नेचरको छ, तपाईँको साथी पनि हो,
हजुर।
मलाई भन्दा बढी तपाईँसँग थाहा हुन्छ
तपाईँले कसरी सिरियस भन्नुभयो आफ्नो कान्छो छोरो? हाम्रो अगाडि त मरिगयो सिरियस छैन।
छैन?
अब यस्तो यस्तो हुन्छ होला नि त होइन, अब त्यही त पेरेन्ट्सहरूको अगाडि चाहिँ अब अफकोर्स अब छोराछोरीहरूले चाहिँ आफ्नो
त्यही भएर तपाईँलाई बढी थाहा हुन्छ कि।
That side अलिकति चाहिँ
असली ब्याड साइड देखाउँदैन नि त होइन, एकदम सोझो भएर बस्छ होला नि त।
र हाम्रो अगाडि त सिरियसै छैन कान्छो होइन, बरु जेठो कस्तो थाहा छैन, कान्छो त पटक्कै सिरियस छैन भने हँसा हँसै हँसा हँसै जहिले पनि होइन। र अब एउटा गोप्य कुरा बताउन चाहन्छु, यो सुरुमा जुन चाहिँ कल आएको थियो नि, जुन चाहिँ प्रश्न राखेको थिएँ यहाँलाई, एकदम जवान जवान केटीहरूसँग धेरै अन्तर्वार्ता दिनुहुन्छ, जिस्किरहनुहुन्छ भनेर, त्यो सोध्ने पनि यहाँको कान्छो छोरै थियो।
हो र?
त्यसको मतलब यस्तो भएछ उहाँले चाहिँ
अनि
ए तपाईँले उसलाई सिकाइसक्नु
आफ्नो
भोइस नचिने आफ्नो छोराको भोइस,
भएको थियो?
घरमा भन्दा सेटमा धेरै के अरे उहाँले टाइम स्पेन्ड गर्नुहुँदो रहेछ त्यसो भए।
अझै आफ्नो छोराकै भोइस नचिने?
होइन, राम्रो के उ नै आएको छैन कि यसमा, क्लियर थिएन साउन्ड।
त्यो अनुसार तर अलिकति भोइस अलिकति चेन्ज गर्नु, अलिकति नबुझ्ने तरिकाले बोलो भनेको थियो कि त्यही अनुसार बोलिदिनु भयो।
ए ए
छोरालाई ठ्याक्क फिट भयो तर भनेको कुरा। सो या सो अघि जुन चाहिँ कल आएको थियो त्यो चाहिँ उहाँको कान्छो छोरा अदिश पौडेलको रहेको थियो।
ए
सो उहाँले चाहिँ अब एउटा प्रश्न राखिहाल्नु भयो, रमाइलो प्रसङ्गमा थियो। र अब हामी अर्को गेम छ, यसलाई गेमको रूपमा लिउँ होइन। पहिलो तस्बिर देखाउन चाहन्छौँ, यो चाहिँ स्वस्तिमाको लागि रहेको छ स्पेसली।
Okay,
अब यहाँनिर
दसैँको बेला गेम भन्दा तासको होला भन्थ्यो नि, फोटोको पो रहेछ।
होइन यो फोटोको यो चाहिँ अब
don't make me choose in between these है। अब
yeah, wow, you're so smart, you can guess.
Yeah, of course.
No, just rank them.
ल Set of डिरेक्टर्सहरू हुनुहुन्छ होइन,
rank them
You've worked with everyone. यहाँ जसको तस्बिर छ सबैसँग तपाईँले काम गरिसक्नु भएको छ होइन। सो त्यो आधारमा चाहिँ यहाँले ऱ्याङ्क दिनुहोस्। मानौ यहाँ यो डिरेक्टरहरूको प्रिन्सिपल हुनुहुन्छ भने अब अङ्क दिनु पऱ्यो। सो फर्स्ट सेकेन्ड थर्ड गर्दै छुट्याइदिनुहोस्।
ग्रेडिङ गर्नु पर्यो अब as a
एज अ डिरेक्टर होइन,
A as a director
director.
in person personal नलिदिनु होला कसैले पनि है प्लिज।
personal नलिने, डिरेक्टर मात्र। अँ
मैले मेरो बुढा भनेर भनेको होइन, तर प्रधानमन्त्री र राष्ट्रपतिबाट।
Okay.
Okay, first as a director I'd say Nischal Basnet अनि अशोक दाई र विकास दाई लाइक
सेकेन्डतिरै
सेकेन्डमा, अनि दिपेन दाई पनि he's also very good director, तर अब ऱ्याङ्क गर्नु पर्दाखेरि चाहिँ
उहाँ चाहिँ तेस्रोमा आउनुहुन्छ। ओके, सो ठिक छ। र त्यसै गरी अब राजराम दाईको लागि पनि रहेको छ यस्तै तस्बिरहरू। यो चाहिँ अब हाम्रो हाँस्य कलाकारहरूको तस्बिर रहेको छ। So let's have look at the pictures. So यहाँ चाहिँ के तस्बिरहरू छन् होइन, सो बताइदिउ को को हुनुहुन्छ। सो सुरुमा हाम्रो सन्दीप छेत्री हुनुहुन्छ।
सन्दीप छेत्री, मनोजजी, दिपक राज गिरी, जितु।
जितु, हजुर।
अब यसलाई के दिने त मैले?
ऱ्याङ्किङ गर्नु पर्यो अब।
तपाईँ गुरुबा हुनुभयो र मानौ उहाँ चाहिँ अब स्टुडेन्टहरू छन्, स्टुडेन्टलाई त्यही अनुसार अब अङ्क दिनु पऱ्यो, पहिलो दोस्रो तेस्रो र चौथो गरेर।
अब यसमा के छ भने नम्बर दिनलाई अप्ठ्यारो, सबै आफ्नो ठाउँमा ट्यालेन्ट हुनुहुन्छ।
हो।
अब सन्दीपजी अब वान म्यान सोमा माहिरै हुनुभयो होइन, फेरि उहाँ चाहिँ मेरो साथीको छोरा भएर मलाई बुवा भन्नुहुन्छ, फेरि छोरा मुलालाई के नम्बर दिनु।
हजुर हजुर। तर हामी यस्तो आन्सरले मान्दै मान्दैनौँ हामी त।
अनि म भन्दै जान्छु,
गाजर भ्यान्टा सबैको आन्सर दिनु पर्यो अब।
अनि म भन्दै जान्छु, मनोज गजुरेलजी, उहाँ पनि वान म्यान सोको लागि चाहिँ नि ल उहाँ जति अझ कोही पनि छैन भने नै हुन्छ होइन, सिङ्गल पर्फर्मेन्सको लागि मनोजजी, किनभने उहाँसँग मैले भर्खरै एउटा उहाँको डेब्यु गरेको फिल्म सयकडा 10मा हामी सँगै गरेका छौँ।
हजुर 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 हजुर
अब दिपक राज गिरी, उहाँ नि भर्सटाइल आर्टिस्ट हो, जे बनाए सबै हिट हिट बनाउनुहुन्छ।
हजुर
अब जितु नेपाल, उहाँले बनाएको चाहिँ होइन फिल्म चाहिँ, तर मलाई बनाउनु चाहिँ उहाँ हो। फेरि म अमेरिकाबाट फर्केर आएपछि मलाई राजाराम पौडेल भनेर चिनाउने जितु नेपाल।
हजुर हजुर
त्यसैले मैले मनमा पाप नराखिकन म बिर्सिसके पलायन भइसके मान्छेले फेरि राजाराम पौडेल भनेर बिउताउने मान्छे जितु नेपाल हो।
चिनाउने
जितुलाई 1 नम्बर दिन्छु।
एक नम्बर। त्यसपछि दुई नम्बरमा
Okay
2 नम्बरमा दिन्छु म अब स्टेज फिल्मको हिसाबले गर्ने हो भनेदेखि दिपक राज गिरी।
दिपक राजगिरी र तेस्रोमा
वान म्यान सो जस्तो उहाँको फेरि कलम पनि त्यतिकै चल्छ है, समाजसेवा पनि त्यतिकै गर्नुहुन्छ।
हजुर
अब यो अर्कै विधामा मैले स्टेज उहाँलाई फिल्मबाट ल्याएन, स्टेजमा गर्ने भने मनोज गजुरेलजी।
हजुर हजुर
okay
त्यसपछि अब नयाँ न्यु कमर साथीको छोरो सन्दीप
okay.
Okay. So अब हामी अर्कोमा जाने सुस्ता,
So यस, अर्को फोटोतिर लागौँ। ओके, सो अब तिनजना हुनुहुन्छ होइन, यो चाहिँ अब स्वस्तिमाजीको लागि चाहिँ हो।
स्वस्तिमाला
ए ओके, म लास्टमा को हुन्छ?
तपाईँलाई पनि आउँछ यो सङ्ग
हिरो आएपछि मलाई कामै छैन,
अब के अरे तिनजना हुनुहुन्छ, तिनजनालाई चाहिँ अब के अरे दाई भाइ कसैलाई कसलाई बनाउन चाहनुहुन्छ, हस्बेन्ड कसलाई बनाउन चाहनुहुन्छ र बोयफ्रेन्ड
छ नि।
I'm married.
कसलाई बनाउन चाहनुहुन्छ? नो नो, like अब like if
हजुर, no you are married, but if just for a game होइन,
के भने मन बिग्रियो भन्ने भन्ने कुरो हो।
Second marriage लागि।
Second marriage, however you wanna take it, however you wanna take it, however you wanna take it, but these three people are in your movie as well होइन त। गौरवजी पनि चुटुक्क लुकेर हेर्नुभएको छ त्यहाँ पछाडिबाट होइन, so just for an extra option. So
ए गौरव पनि हो, गौरव दाई पनि हो होइन?
होइन होइन, गौरव चाहिँ यतिखेर त्यो अडियन्स मात्र हो, त्यहाँ पछाडिबाट ताली बजाउनलाई। सो जन्ती जन्ती होइन र
ए जन्ती भनेपछि दुईजनाबाटै चुज गर्नु पऱ्यो।
ल तिनजनाबाट
तिन
यता को छ?
खगेन दाई
स्टार्ट गर्नु पर्यो।
ए
यतापट्टि खगेन,
हुनुहुन्छ होइन?
खगेनजी हुनुहुन्छ। अँ
सो अप्सन पनि दिन्छु, ब्रदर, हस्बेन्ड र boyfriend, give one one tag to each.
हस्बेन्ड
Okay, brother चाहिँ सलोनलाई है, because is very nice अनि एकदमै प्रोटेक्टिभ छ जस्तो लाग्छ मलाई। मैले जति उसँग सङ्गत गरेको छु एकदम प्रोटेक्टिभ छ जस्तो लाग्छ। सो सलोनलाई, अनि पछि बोयफ्रेन्ड चाहिँ सौगात दाईलाई होइन, अनि because he has a very good body.
सौगात दाईलाई बोयफ्रेन्ड
जस कस्तो हुनुहुन्छ भन्दाखेरि त्यस्तो
हेर्दा रोमान्टिक हुनुहुन्छ।
रोमान्टिक, मैले रोमान्टिकै भनौँ न, ल एक्सप्लेन नगर्दा हुन्छ होइन।
Explain गर्नु पर्दैन, ट्याग दिनुभयो भने पुग्छ।
अनि खगेन दाईलाई एज अ हस्बेन्ड।
ओके, र यी तिनैजना व्यक्तिलाई लिएर अब म तपाईँलाई प्रश्न राख्न चाहन्छु।
ओके।
मानिदिनुहोस् मात्र, हुन त फेरि छोरी छैन नि तपाईँको, तर पनि अब एक एकवटा टाइटल दिनु पऱ्यो भने चाहिँ कसलाई ज्वाइँ बनाउन चाहनुहुन्छ, कुन चाहिँलाई छोरा बनाउन चाहनुहुन्छ र कुन चाहिँलाई सालो बनाउन चाहनुहुन्छ?
एउटा कुरा म भनिहाल्छु है, उहाँले चाहिँ अर्को तिनजना केटीको एक्सपेक्ट गरेर बसिरहेको थियो।
हो, मैले वास्तव
तिनजना केटी त्यो आउँछ नि, मैले भन्छु कसलाई बुढी बनाउँछु कसलाई गर्लफ्रेन्ड बनाउँछु,
हामीले सोचिसकेका थियौँ उहाँको।
मैले तिमीलाई चाहिँ अब केटाको आएपछि मलाई केटीको आउँछु भन्ने मैले पनि गेस गरेँ हो।
एक्सपेक्ट गरिरहनु भएको थियो होला कि।
तर अब यही मुभीकै कास्ट हुन्छ, सो त्यही भएको कारणले गर्दाखेरि कसलाई ज्वाइँ बनाउन चाहनुहुन्छ, कसलाई छोरा स्वरूप हेर्नुहुन्छ र कसलाई चाहिँ सालो स्वरूप हेर्नुहुन्छ?
ज्वाइँ चाहिँ मेरो छोरी 40 वर्षको जति भइदिए भए सौगातजीलाई दिन्थेँ, 40 वर्षको छोरी भए भए। अनि सालो चाहिँ नि सलोनलाई बनाउँथेँ।
हजुर,
अनि खगेनजीलाई चाहिँ के बनाउनु पर्ने रे?
ओ छोरा, छोरा सालो र ज्वाइँ।
खगेनजी छोरै हो मेरो खगेनलाई त
सो खगेन्द्र छोरा हुनुभयो, हाम्रो सौगातजी।
ल भनिदिइहाल्नु, मुभीमा पनि उहाँको छोरा नि, मैले अघि भन्दै भनेको
छोरा नै हो।
ओके, सो एउटा सिक्रेट रिभिल भयो यहाँनिर होइन।
थिएँ।
र त्यसै गरी सालो चाहिँ हाम्रो सौगात कि ज्वाइँ?
सालो सलोन
ए सालो, ए अलिक जवान चाहियो नि त सालो त होइन, हेर्न पनि मिल्यो।
सलोन। अनि ज्वाइँ चाहिँ के अरे सौगात दाई।
ज्वाइँ चाहिँ सौगात।
ल ठिक छ, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। So yeah, but before we say bye to you, पक्कै पनि धेरैजनाले यहाँको मुखबाट के सन्देश सुन खोजिरहनु भएको छ होला दसैँको शुभकामनादेखि लिएर फिल्मको बारेमा पनि।
How fast?
सो यहाँलाई बिदाई गर्नुभन्दा अगाडि के बताउन चाहनुहुन्छ घर बसेर कार्यक्रम हेरिरहनु भएको अडियन्सलाई? पहिला राजाराम दाईबाटै सुरु गरौँ।
सबैभन्दा पहिले अब यो बडा दसैँ 2075 को मङ्गलमय शुभकामना सबै दर्शक श्रोता महानुभावहरूमा। अब देशमा करिब शान्ति भइसकेको छ, अझ शान्ति होस्, कहिले विग्रह नआओस् र तपाईँहरूको घर परिवारमा पनि कुनै किसिमको मनमुटाव छ भने यो दसैँदेखि सबै मासिएर आनन्दसँग एउटै जुट हुनुहोस्। र संसारमा विदेशमा छरिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नि एउटा अनुरोध गर्छु, तपाईँहरू देश छोडेर बाहिर जानुभएको छ, बाहिर गएर बस्दाखेरि म यो जातको, म यो वर्गको, म त्यो ठाउँको, म यो ठाउँको त्यो नगर्नुहोस्। सबैभन्दा पहिले तपाईँहरू हामी जहाँबाट जे गरेर जस्तो सुकै अवस्थामा बसे पनि हामी नेपाली, नेपाली बन्नुहोस् पहिला। विजयादशमीको उपलक्ष्यमा माता भगवतीले यो बुद्धि प्रदान गरून्। यहाँ कुनै पार्टीको पछि लागेर हामीलाई काम छैन। विदेशमा बसेर राजनीति गर्न एकदम सजिलो छ, ढुङ्गा खानु पर्दैन, केही गर्नु पर्दैन। नेता बन्न असाध्यै सजिलो विदेशमा हो है। त्यसैले नेता नबन्नुहोस्, शुद्ध नेपाली बन्नुहोस्। र यो चाड एउटा बाहुनको एउटा हिन्दूको मात्रै नभएर हामी सम्पूर्ण नेपालीको चाड हो। त्यसैले हामी सम्पूर्ण जात भात यो रङ भेद यो सबै छोडेर सम्पूर्ण नेपालीको चाड विजयादशमी भनेर मनाउनुहोस्। यही मेरो शुभकामना छ।
Thank you. र स्वस्तिमा?
र स्वस्तिमा?
धेरै लामो भनिदिनु भयो उहाँले, म त एकदम सर्ट।
तिमी त्यसलाई आदि गरिदेऊ न।
सबैलाई ह्याप्पी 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 दसैँ होइन। मैले चाहिँ दसैँ फिल गर्न पाएको छैन because of यो प्रमोसन्स एन्ड अल। सो तपाईँहरूले सबैलाई ह्याप्पी दसैँ राम्रोसँग मनाउनु होला र जय भोले चाहिँ एडप्ट गर्नु परिहाल्यो होइन। फुलपातीको दिन रिलिज हुँदैछ, प्लिज गो एन्ड वाच। राम्रो नराम्रो के लाग्छ कमेन्ट गरिदिनु होला। त्यही नै हो।
यस विषयमा मैले पनि एउटा थप्नै पऱ्यो।
Thank you.
जय भोलेको फुलपातीको दिनदेखि चल्दैछ।
हस्।
हामीले नेपाली चलचित्रको उत्थान गर्नैपर्छ, राम्रो चलचित्र हेर्नुपर्छ। यो जय भोले राम्रो बनेको छ, यसमा तपाईँहरूको अब हाम्रो हातबाट त केही पनि छैन। अब तपाईँहरूको आएपछि तपाईँहरूको हातमा यसलाई स्याहार्ने सिसार्ने तेल घस्ने के गर्ने सबै तपाईँहरूको जिम्मा।
सबै तपाईँहरूको हातमा। ल ठिक छ, thank you so much तपाईँ दुवैजनालाई आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you very much for having us here.
हस्, तपाईँहरूलाई पनि धन्यवाद
हजुर।
ओके, सो अब हाम्रो टाइम त सकिसकेको छ होइन, र अहिलेको लागि चाहिँ अब जाने बेला भइसकेको छ।
सम्झेर बोलाउनु भयो।
ह्याप्पी दसैँ तपाईँहरू सबैजनालाई भन्दै don't forget to watch Jai Bhole. र अफकोर्स अब मङ्गलबारदेखि चाहिँ start भइरहेछ नि त।
Yeah, mark the dates as well. So यहाँको पक्कै पनि छुट्टी परेको छ धेरैजनाको। सो त्यो दिन छुट्टी परेको छैन, भोलि छुट्टी परेको छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ मजाले गएर चाहिँ हेर्नु होला movie. So on that note हामी कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ, saying that have a wonderful evening ahead. Bye bye.
Bye.
Hi guys, this is Mr. Shaw and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.